सबैजनालाई नमस्कार। आज मैले साधेको मकैलाई लिएर आएकी छु। बच्चाको मामु भइसकेपछि बिहान स्कुलको टिफिन के राखिदिने अनि स्कुलबाट आएपछि फेरि के खाजा दिने भन्ने हुने रहेछ। यो मलाई मात्रै हुन्छ कि सबै बच्चाको मामुहरूलाई पनि हुन्छ। आज मैले के खाजा बनाउने हो भनेर सोच्दै थिएँ। एकजना दिदी आउनुभयो, मकै राख्नुहुन्छ भन्नुभयो। मैले पनि अँ हुन्छ राख्छु भने। अनि त्यसपछि मकैलाई लिएर आएँ। मकैलाई लिएर आएर पहिला यो मकैको बोक्राहरूलाई सबैलाई अलग गरेँ। त्यसपछि मैले यसलाई बोइल गर्नको लागि कुकरमा सिटी लगाउन राखिदिएँ। यो 4-5 सिटी राम्रोसँग लगाउनु पर्छ, नत्र पाक्दैन फेरि। अनि त्यसपछि सिटी लागिसकेपछि यो लगभग रेडी भयो। त्यसपछि मैले यसलाई चिसो पानीमा राखेँ। सबै त्यो दानाहरूलाई छुट्याएँ, छुट्याएर राम्रोसँग छुट्याएँ यो। अनि छुट्याइसकेपछि यसमा अलिकति काँचो प्याज अनि धनियाँ, खुर्सानी, त्यसपछि अलिकति काँचो टमाटर, तपाईहरूले यति मात्रै राख्न पनि सक्नुहुन्छ। मेरो बच्चाहरूले खासै काँक्रो गाजर नखाने भएकोले मैले यही चटपटामा मिक्स गरिदिएकी छु। यसमा राम्रो पनि भयो, हेल्दी पनि भयो, बच्चाहरूले खाने पनि भयो। नखाने बच्चाको लागि यो राम्रो उपाय पनि हो। जुन बच्चाले काँक्रो गाजर मन पराउँदैनन्, यसरी चटपटा बनाइदियो भने यिनीहरूले राम्रोसँग पनि खान्छन्। त्यही भएर मैले यसमा मिक्स गरेँ। मसँग चटपटा मसला थिएन, मैले अलिकति चाउचाउको सुपलाई मिक्स गरेकी छु। अनि त्यसपछि कागतीलाई निचोरेर मैले राखिदिएँ। अब राम्रोसँग मिक्स गर्ने, यसलाई राम्रोसँग मिक्स गरिसकेपछि अब लगभग चटपटा मकै रेडी भइसक्यो। अनि तपाईहरूको बच्चाहरूलाई पनि यसरी नै हेल्दी घरमै बनाएर पनि खुवाउन सक्नुहुनेछ। अब मेरो बच्चाहरूलाई मैले आजको नास्तामा यही दिएँ। तपाईहरूलाई पनि मनपर्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो बनेको छ कमेन्ट बक्समा गएर लेखिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। त्यसको लागि धन्यवाद।